नानी के गर्दैछु होला? नानीलाई हेर्न जानु पर्यो। अझै पनि त मोबाइलै त चलाएर होला, मैले भनेको कुरा त सुन्दैछ। नानी, नानी अझै मोबाइल चलाएर छ, जानु साथीहरूसँग खेल्नु, पढाइ गर्नु, ड्रइङ गर्नु, तर मोबाइल चाहिँ नचलाउनु के।
ए मम्मी, कति के चिज गरे मोबाइलमा, कति राम्रो राम्रो गेम आएछ। युनिस, युनिस, आऊ न, मोबाइलमा राम्रो राम्रो गेम खेलौँ न।
आराध्या, तिमी त अहिले मोबाइलमा गेम खेल्ने कुरा नगर न, आऊ मसँगै पढ।
ए म त पढ्दिनँ, मेरो अरू साथीहरू छँदैछ नि। साथी साथी, आऊ न, मोबाइलमा राम्रो राम्रो गेम खेलौँ न।
तिमी यही खेल, तिम्रो मोबाइलमा क्या हामीलाई यतिकैमा जाऊ।
यिनीहरूलाई त के थाहा त मोबाइलमा राम्रो राम्रो गेम आउँछ भनेर।
के स्कुल जाने टाइम भइसक्यो, अझै नानी आएकै छैन। नानीलाई बोलाउन जानु पर्यो। नानी, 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 आराध्याको बाबा, हेर्नु न नानी अझै आइरहेको छैन, जानु न लिएर आउनु। खै स्कुल जाने टाइम भइसक्यो, आउँदै आउँदैन, जानु त लिएर आउनु।
नानी, आराध्या कहाँ छौ? आराध्या, नानी कहाँ छौ? आराध्या यहाँ को रहेछ? आया बाबा, छोड्नु न, कस्तो कान दुखिसक्यो।
नानी अझै मोबाइल चलाएर छ, स्कुल जाने टाइम भएको छ।
मोबाइल बिना स्कुलै जान्न, म मोबाइल बिना स्कुलै जान्न, म मोबाइल बिना म मोबाइल बिना स्कुलै जान्न, म मोबाइल बिना स्कुलै जान्न।
धेरै जिद्दी नगर है नानी। ल ल नानी, तिमी स्कुल गयो भने म तिमीलाई चक्लेट किनिदिन्छु नि है। ल।
हेलो आराध्या।
हेलो।
आज त मैले 1 देखि 10 सम्म टेबल पढेँ नि।
तिमी त पढाइ पर्छ, म त मोबाइल हेर्ने हो।
ओ मेरो त्यो
Good morning, student.
Good morning, ma'am. How are you, ma'am?
I'm fine, thank you. Sit down.
Thank you, ma'am.
Okay, we will read our table of two.
Okay, ma'am.
2 1 2,
2 1 2,
2 2 4,
2 2 4,
2 3 6,
2 3 6.
Aradhya, stand up. Why are you sleeping? Huh? Why are you not reading? Get up from my class. यिनीहरू पढ्छन्, म त मोबाइल हेर्ने हो। 2 3 6,
2 3 6,
2 5 8,
2 4 8,
2 5 10,
2 5 10,
2 6 12,
2 6 12,
2 7 14,
2 7 14,
2 8 16,
2 8 16,
2 9 18,
2 9 18,
2 10 20.
2 10 20.
Okay, my lovely student, your homework is read table of 3. Bye, my lovely student.
Bye. कति बजेछ? ला नानीको स्कुलमा लिन जाने टाइम भइसकेछ, नानीलाई लिन जानु पर्यो। नानी, आज स्कुलमा के के पढ्यो त?
हे मम्मी, मोबाइलमा मेसेज आयो होला खै।
खालि मोबाइल मात्रै चलाउँछ, मोबाइलमा त लतै बसिसक्यो, एक्जाम आउन आँटिसक्यो, के पढ्छौ? हँ? ए एक्जाममा अनि के लेख्छौ? स्कुलमा जानुपर्छ। हँ? खालि मोबाइल मात्रै चलाउँछ, मोबाइल चलाउँदा चलाउँदा त अझै मोबाइल चलाएर छ। ए हजुर आउनुभयो, आजको दिन कस्तो थियो त?
राम्रो थियो नानी। खै
नानी त अझै मोबाइल चलाएर छ। के नानी त अझै मोबाइल चलाएर के गर्ने? कति सम्झाए नानी मोबाइल नचलाऊ नचलाऊ नचलाऊ, एक्जाम आउन आँटिसक्यो भन्छु ना मान्दै मान्दैन, के गर्ने होला? खै मैले भने त मान्दै मान्दैन। खै अझै भने मान्छ कि? जान त बोलाएर लिएर आउनु।
नानी यति मोबाइल नहेरेर इक्जाम आउन ठल्यौ नि त पर। हे बाबा एकछिन 5 मिनट हेर्छु नि। ल ल 5 मिनट मात्रै है। Thank you बाबा।
खाना पाकिसक्यो, अझै नानी आएकै छैन। खै बाउ छोरी नै उस्तै छ त, के गर्ने? बाउलाई भने लिन पठाएको, खै आफू नै हराछ। त्यहाँ बोलाउन जानु पर्यो अब। आराध्याको बाबा, आराध्याको बाबा, खै आफू लिन जाने भने होइन, आफै हराउनु भयो त।
तिमी नै लिन जाऊ न, उता बसको किचकिच यता आमा छोरीको किचकिच सुन्नुपर्छ।
मैले भने त बाउ छोरी नै उस्तै छ, के गर्ने? खाना पनि मैले पस्किनु पर्ने, लुगा पनि मैले धुनु पर्ने, सब काम मैले गर्ने। यो घरमा त मलाई त बासै बस्न मिल्दैन। नानी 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 अझै मोबाइल चलाएर खाना खाने टाइम भएन।
म मोबाइल बिना भातै खान्न, म मोबाइल बिना भातै खान्न, म मोबाइल बिना भातै खान्न, म मोबाइल बिना भातै खान्न।
धेरै जिद्दी नगर है, कस्तो जमाना आइसक्यो, मोबाइल बिना खानै खाँदिन। ल ल ल्याऊ, जाऊ बाबासँग बस, म खाना लिएर आइदिन्छु। दुइटै ल्याऊ नानी खाना, खाना रियलमा।
नानी यति मोबाइल नहेर खाने बेलामा। हे बाबा एकछिन त हो नि।
जेम्स पलेटको छ। नानी खाना थपिदिउँ? पलेटको बस न, पलेटको बस। नानी खाना थपिदिउँ? हजुर खाना थपिदिउँ? नानी मोबाइल हटाएर बोल न। यो नानी त मोबाइल हेरेपछि त कुनै स्वरै सुन्दै सुन्दैन। मैले भनिसकेँ। जाउ न। खाना सकिसक्यो होला, जानु पर्यो, हात मुख जुठाएर सुताउनु पर्यो। नानी खाना खायो? ल अब छिटै चाँडै त्यो मुख हात धोएर बस है, म तिम्रो लागि, तिमी सुत है। ल यहाँ हात मुख जुठ, यहाँ हात मुख जुठ है। नानी हात मुख जुठ, भोलि बिहान चाँडै उठ्नुपर्छ नि त। हात मुख जुठ, आऊ सुत। सुत्नु ठाउँको हो। Good night, good night baby.
Good night.
Mobile mobile दिनु, मोबाइल मोबाइल।
मम्मी बाबा जानु हो कि क्यारे, एकपटक हेर्नु पर्यो। जानु भएछ। ला राति पो भएछ, मोबाइल राख्नु पर्यो। आया कस्तो टाउको फुट्ला जस्तो भइसक्यो। मम्मी कस्तो आँखा टाउको फुट्ला जस्तो भइसक्यो। आया मम्मी कस्तो आँखा टाउको फुट्ला जस्तो भइसक्यो। आया आया
यति राति राति को चिच्याइरहेछ?
आया
नानी के भयो?
कस्तो आँखा टाउको फुट्ला जस्तो भइसक्यो।
धेरै दुख्यो?
अँ।
आराध्याको बाबा, आराध्याको बाबा, हेर्नु न नानीको आँखा फुट्ला जस्तो भइसक्यो र।
आया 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 आया
छिटो छिटो डाक्टरलाई कल गर्नु न, छिटो छिटो डाक्टरलाई कल गर्नु।
आया। हेलो,
नानीलाई के भयो?
यता आउनु न, नानीलाई के भयो? आया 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 आया।
हेलो
आया आया। हेलो यता आउनु न, नानीले के भयो?
हेलो, हस् हस्, म आइहाल्छु। टिङ।
आउनुभयो, नानी उता छ।
नानु कहाँ दुखिरहेछ?
आया आया यहाँ र यहाँ।
ओहो, धेरै गरियो समस्या देखिरहेछ त। आराध्याको बाबा एकछिन बाहिर आउनुहोस् त। नानुले धेरै मोबाइल हेर्छ।
खाना पनि मान्दैन, पढ्न पनि पढ्दैन, मोबाइल मात्रै हेर्छ। के गर्ने होला डाक्टर साहब?
उसले धेरै मोबाइल हेरेर आँखा बिग्रिसक्यो। अझै पनि मोबाइल हेऱ्यो भने अपरेसन गर्ने परिस्थिति आउन सक्छ। म यहाँ दबाई लेखिदिन्छु हजुर। फेरि समस्या पऱ्यो भने मलाई बनाउनु।
हुन्छ डाक्टर साहब। एक्सक्युज मी, यो औषधि दिनु त। आया आया आया।
धेरै आयो नहुन न।
कति रुपियाँ? आया आया। कति रुपियाँ? 200। आया आया।
मेरो न। नानीलाई के भएको रहेछ नि?
उसले धेरै मोबाइल हेरेर आँखा बिग्रिसक्यो। अरू मोबाइल हेऱ्यो भने आँखाको अपरेसन गर्नुपर्छ। यो औषधि खुवाइदियो अनि उसलाई मोबाइल नहेर्न देऊ।
हुन्छ, सकेसम्म मोबाइल नदिनु पर्यो अनि म टाइममै औषधि पनि खुवाइदिन्छु।
म काममा गएँ है।
हुन्छ।
नमस्ते आन्टी।
नमस्ते बाबु।
ओहो, आराध्यालाई त के भएछ?
आराध्यालाई 2 दिनदेखि सन्चै छैन नि।
आराध्यालाई के भयो आन्टी?
आराध्याले धेरै मोबाइल चलाएर उसको आँखै बिग्रिसक्यो। अब अझै मोबाइल चलायो भने उसको आँखामा अपरेसन गर्नुपर्छ। ए अब तिमी आइहालेछौ, म तिमीलाई खाजा बनाएर लिएर आइदिन्छु है।
हुन्छ आन्टी। आराध्या, म त इक्जाममा फर्स्ट भएछु नि।
ए हो र, बधाई छ युनिस, तिमी त फर्स्ट भएछौ। म पनि तिमी जस्तै पढ्छु नि युनिस।
हो नि आराध्या, तिमीले समयमै विचार गरेनौ। मोबाइल फोन धेरै हेरेर तिमी अहिले यस्तो अवस्थामा रहेछौ। अब पढाइमा मेहनत गर, मोबाइलमा ध्यान नदिय। म पनि तिमीलाई सहयोग गर्छु साथी।
हुन्छ युनिस, अब म पनि तिमी जस्तै पढ्छु।
हुन्छ।
कतै तपाईँ हामीबाट पनि यस्तो गल्ती त भइरहेको छैन। मोबाइलको अत्यधिक प्रयोगले निम्ताएको ज्वलन्त उदाहरण तपाईँ हामी सबैले भोगिरहेकै छौँ। यसबाट बच्न आजैदेखि हामी सचेत रही मोबाइल फोनको सदुपयोग गरौँ। धन्यवाद।